नमस्कार, कार्यक्रम इकोटकको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकहरू, हाम्रो पृष्ठभूमि माहौल अहिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। मूलत रूपमा हिंसाका स्वरूपहरू पछिल्लो समय सूचना प्रविधिको विकाससँगै यसका स्वरूप र दरहरू बढिरहेका छन्। आफैमा थपिएको चुनौती र सँगै स्थानीय सरकारको समीक्षा गर्ने क्रममा छौँ। यसका बिचमा आज हामीसँग हुनुहुन्छ नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहन बहादुर बस्नेत। स्वागत छ।
नमस्कार यहाँलाई पनि।
यो 16 दिने अभियान हिंसाका सन्दर्भमा संवाद गरिरहँदाखेरि पृष्ठभूमि अहिलेको सूचना प्रविधिले झन् हिंसाका स्वरूपहरू परिवर्तन गर्दै लगिरहेको छ। तपाईँको स्थानीय सरकार कुन धरातलबाट उठेर अनि कस्तो कार्यक्रम गरिरहेको छ?
सर्वप्रथम त यो अहिले लैङ्गिक हिंसा विरुद्धको महिला सम्बन्धी जुन 16 दिने तपाईँको यो कार्यक्रमहरू देशव्यापी रूपमा भइरहेछ, सोही सिलसिलामा अहिले हाम्रो चाहिँ जो नागार्जुन नगरपालिकाले यो तपाईँको महिला विरुद्धको हिंसात्मक घटनालाई कसरी न्यूनीकरण गर्ने र भनेर आज हामीले तपाईँको चाहिँ नि दसैँ वडाका हाम्रा चाहिँ नि महिला दिदीबहिनीहरूलाई चाहिँ नि एक ठाउँमा राखेर उहाँहरूलाई यो घटना हुनु कसरी हुन्छ र यसलाई कसरी निराकरण गर्नुपर्छ भन्ने क्षमता अभिवृद्धि चाहिँ नि तपाईँको चाहिँ नि के अरे ट्रेनिङ चाहिँ नि हामीले चाहिँ नि तपाईँको चाहिँ नि आज दिइरहेका छौँ। र विशेष गरेर नागार्जुन नगरपालिकाभित्र भएको जो चाहिँ नि तपाईँको चाहिँ नि महिला लैङ्गिक हिंसा त्यसलाई चाहिँ नि न्यूनीकरण कसरी गर्नुपर्छ भन्ने चाहिँ नि सबभन्दा पहिले हामीले चाहिँ नि त्यसलाई चाहिँ नि हाम्रो वडा वाइजदेखि लिएर हाम्रो नगरपालिकाभित्र त्यो शैक्षिक क्षेत्र होस्, त्यो तपाईँको घरेसी कुरा होस्, त्यो तपाईँको कलेज होस्, त्यो सार्वजनिक स्थान हो, त्यसमा चाहिँ नि अहिले खास तपाईँको के कारणले हुन्छ भन्ने हामीले चाहिँ नि तपाईँको त्यसलाई चाहिँ नि हामीले हाम्रो अनुभवमा तपाईँको पहिलो कुरा त सबभन्दा पहिला शिक्षाको कमी नै तपाईँको चाहिँ नि के अरे रहेछ।
यही दृष्टिकोणमा मैले यहाँलाई के भन्दाखेरि केही विज्ञहरूसँग हामीले संवाद गऱ्यौँ। कुनै समय थियो, सम्भवतः यहाँको बाल्यकालको समय, त्यति बेला अभावका कारणले हिंसा हुन्थ्यो। अब अहिले सूचना प्रविधिको विकाससँगै मान्छेको जुन एउटा उपभोगवादी समाज भनौँ न, हरेक खालको आडम्बरता आधुनिकताका सन्दर्भमा, अब यसमा चाहिँ हजुरको सूचना प्रविधि र मान्छेको सुखका कारणले पनि हिंसाहरू बढिरहेको देखिन्छ। यसका न्यूनीकरणका लागि चाहिँ 16 दिनको अभियान त पुग्दैन होला। वर्षभरि स्थानीय सरकारको क्रियाशीलता सक्रियता यही क्षेत्रमा कसरी जान्छ?
अब विशेष गरेर यो अहिले तपाईँको चाहिँ नि देशमा चाहिँ नि विकसित भइरहेको जो यहाँले इन्डिकेट गर्नुभएको जुन सञ्चार छ, त्यो तपाईँको हातमा मोबाइल छ, तपाईँको चाहिँ नि फेसबुक छ, तपाईँको चाहिँ नि के अरे इन्टरनेट छन्। यी चिजले चाहिँ नि तपाईँको यो चिज चाहिँ नि मैले अहिले सेवा पाएको छु, यो सेवालाई त्यसबाट लिन सक्ने राम्रो ज्ञान चाहिँ नि लिनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता छैन। र अब तपाईँको चाहिँ नि त्यसमा के छ त भन्नु होला भने अहिलेका टेन एजका चाहिँ नि जो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँको चाहिँ नि त्यो पुरुष किन नहोस्, त्यो महिला किन नहोस्, त्यो तपाईँको बाल के अरे स्कुले बालबच्चा कलेजका ऊ होस्, उहाँहरूले चाहिँ नि तपाईँको त्यो अहिले अदृश्य रूपमा चाहिँ नि उहाँहरूको संवाद चाहिँ नि हुन्छ। त्यो संवाद भइसकेपछि अब हाम्रो नेपालीपना कस्तो छ भन्नु होला भने हामी तपाईँको संसारमै तपाईँको चाहिँ नि हामी अलिकति नरम, हामी तपाईँको सबैलाई विश्वास गर्ने चाहिँ नि तपाईँको सामाजिक तपाईँको चाहिँ नि के अरे अलिकति
फ्लेक्सिबल टाइपको भनौँ न।
फ्लेक्सिबल टाइपको चाहिँ नि तपाईँको चाहिँ नि हामी हाम्रो समाज भएको हुनाले।
अब न्यूनीकरणका सन्दर्भमा जुन किसिमको संवादहरू आउन सक्लान् अथवा चेतनामूलक कार्यक्रम आउन सक्लान्, तर लैङ्गिक हिंसाका सन्दर्भमा यहाँलाई चाहिँ कुनै त्यस्ता कार्यालयसँग त्यस्ता केही मुद्दाहरू अथवा त्यस्तै गुनासाहरू आउँछन्?
आउँछ। सुन्नुहोस् न, मेरै नगरपालिकामा एउटा घटना घट्यो। यो तपाईँको चाहिँ नि गएको तपाईँको चाहिँ नि लक्ष्मी पूजा दिन एउटा तपाईँको चाहिँ नि अन्दाजी तपाईँको 40-45 वर्षको केटाले तपाईँको चाहिँ नि आफ्नै घरनिर बालमा बसेको तपाईँको 12-13 वर्षको चाहिँ नि तपाईँको चाहिँ नि बच्चालाई चाहिँ नि ल अब देउसे खेल्न जाने भनेर लगेर अनि तपाईँको चाहिँ नि
यौन शोषणको कुरा।
अनि तपाईँको चाहिँ नि 500 रुपियाँको चाहिँ नि के अरे दिएर चक्लेट सक्लेट लिएर आऊ भनेर उसको मनोवृत्ति चाहिँ नि अब त्यो बच्चालाई त थाहा छैन, ऊ त तपाईँको चाहिँ नि आज देउसी खेल्ने दिन हो, मोटरसाइकलमा चढ्नु पर्यो, 500 रुपियाँ पनि दिएको छ, आफ्नो दाइ बाउ जस्तो अभिभावक चाहिँ नि तपाईँको उसले ठान्यो गयो, तर उसको मनोवृत्ति चाहिँ नि तपाईँको चाहिँ नि आपराधिक तपाईँको चाहिँ नि हिंसात्मक चाहिँ नि तपाईँको यौन शोषणको रूपमा ऊ प्रस्तुत भयो र त्यो उसले तपाईँको चाहिँ नि नचाहिने हरकत गर्यो र तपाईँको त्यसलाई समाजले हामीले नै तपाईँको चाहिँ नि सम्बन्धित निकायमा उसलाई चाहिँ नि तपाईँको रङ्गे हात पक्डिकन तपाईँको चाहिँ नि हामीले सम्बन्धित प्रहरी कहाँ बुझायौँ।
लैङ्गिक हिंसाका सन्दर्भमा अर्को ध्रुवीकरण भनेको महिला सशक्तिकरणका मुद्दा छ। स्थानीय सरकारले महिलाको सशक्तिकरणको सन्दर्भमा के गर्यो त्यसमा?
सबभन्दा पहिला त महिला आफ्नो अधिकारको लागि पहिला आफै सचेत हुनु पर्यो र सबभन्दा त्यस्तो घटनाहरू तपाईँको सामान्यतया घरबाटै सिर्जना हुन्छ। त उहाँहरूले आफ्नो चाहिँ नि यो घटनाहरू लुकाएर चाहिँ नि तपाईँको राख्नुहुन्छ नि, त्यो नै तपाईँको हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि यो कानुनी प्रोसेसमा कारवाही गर्नको लागि चाहिँ नि बाधक बनेर आउँछ। अनि तपाईँको घटना क्रोनिक भइसकेको हुन्छ, त्यो तपाईँको चाहिँ नि पहिला एउटा भयो, दुईवटा हुन्छ, तिनवटा हुन्छ, त्यो बढ्दै जान्छ र त्यसले ठुलो रूप लिन्छ। त्यस कारणले उहाँहरूले नै आफ्नो उसमा चाहिँ नि के अरे म चाहिँ नि के अरे कति सुरक्षित छु, मैले यो कुरा चाहिँ नि उनले यो तपाईँको चाहिँ नि के अरे कार्य चाहिँ नि तपाईँको जुन गरिरहेछन् यो गलत हो कि होइन भन्ने कुरो उहाँमै चाहिँ नि तपाईँको सबभन्दा पहिला चाहिँ नि विकसित हुनु पर्यो।
न्यूनीकरणमा अब संयन्त्र चाहिँ तय छ स्थानीय सरकारको।
तयार छ। हामीले तपाईँको स्थानीय निकायमा त्यस्तो चिज आयो भने मैले अघि नै पनि उहाँ यहाँ भने त्यो त एउटा मात्रै घटना घट्यो। हामी तपाईँको चाहिँ नि सकेसम्म पहिला चाहिँ नि हाम्रो उपमेयरज्यूको तपाईँको चाहिँ नि हाम्रो नगरपालिकाको चाहिँ नि एउटा तपाईँको न्यायिक समिति छ, न्यायिक समितिमा हामी छानबिन गर्छौँ र मिल्न सक्ने र सानातिना घटना हामी त्यहीँ मिलाउँछौँ। तर जुन चाहिँ नि तपाईँको चाहिँ नि के अरे लैङ्गिक हिंसा महिला विरुद्ध चाहिँ नि तपाईँको चाहिँ नि तपाईँको यौनजन्य जो चाहिँ नि तपाईँको चाहिँ नि करणी चाहिँ नि त्यस्तो र तपाईँको चाहिँ नि सङ्घात्मक तपाईँको घटनाहरू, तपाईँको चाहिँ नि आर्थिक खान नदिने यी कुरालाई हामीले चाहिँ नि कडाइका साथ चाहिँ नि तपाईँको कार्य गरेर उहाँलाई चाहिँ नि कानुनी तपाईँको चाहिँ नि प्रतिबद्धताका साथ चाहिँ नि कारवाही गरेका हामीले छौँ।
हामी कार्यक्रमको दोस्रो खण्डमा चाहिँ तपाईँसँग संवाद गर्छौँ भनिसके पछाडि नागरिकको हामीलाई पनि सल्लाह छ, समग्र सरकारको पनि समीक्षा गरिदिनुहोस् भन्ने सन्दर्भमा आफ्नो कपी कहिलेकाहीँ आफैले चेक गर्न पाइन्छ नि, प्री टेस्टमा स्वमूल्याङ्कन गर्नु पऱ्यो भने सरकार मध्यबिन्दुमा आइपुग्यो, काम के भयो होला, नागरिकलाई भनेका कुरा कति पूर्ण गर्न सकियो होला?
हजुर, पाइन्छ पाइन्छ। अब मैले समस्तगत रूपमा जो तपाईँको नगरपालिकाको जुन चाहिँ नि तपाईँको जिम्मा पाएँ, अब यहाँलाई पनि थाहा छ यो नगरपालिका भर्खर बनेको नगरपालिका हो। तपाईँको नगरपालिकाको आफ्नो भवन छैन, तपाईँको वडा के अरे कार्यालय छैन, कर्मचारीहरू व्यवस्थापन गर्ने यी इत्यादि कुरा एकै ठाउँमा छ र अर्को तपाईँको कानुन पनि सबै नयाँ तरिकाले जानुपर्ने अर्को पार्ट छ र जनताको ठुलो चाहिँ विकास निर्माणमा आफ्नो लामो समयदेखि भ्याकुम रहेको चाहिँ जनप्रतिनिधि चुनेर उहाँले पठाउनु भयो, विकास निर्माणका कार्यहरू उहाँहरूले चाहनु भएको छ। ती पार्ट एकातिर छ भने अनि नगरपालिकाले चाहिँ हामीले जिम्मेवारी पाएको अहिले चाहिँ करिबन करिबन 2.5 वर्ष हुन लाग्यो। यो 2.5 वर्षको दौरानमा हामीले काम गरेको चाहिँ नि 1.5 वर्ष जति भयो। तर यो 1.5 वर्षको उसमा तपाईँको चाहिँ नि जताततै तपाईँको चाहिँ नि यो संरचनाहरू विकासका संरचनाहरू चाहिँ नि नभएको ठाउँमा हामीले चाहिँ नि तपाईँको विकासका उहाँहरूका चाहनाहरूलाई चाहिँ नि हामीले अगाडि बढाउनु पर्ने हाम्रो सामु दिएको छ।
अझै म नागरिककै कोणबाट खोज्छु, जस्तो 752वटा नागार्जुन बाहेक जुन 752वटा स्थानीय सरकार छ सबैको परिदृश्य धरातल करिब करिब एउटै रहन सक्ला यो नेपालको हावापानीको हिसाबले पनि। प्रक्रियागत कुरा त नागरिकले बुझ्दैनन्, उहाँहरूले त मूर्त रूपमा केही खोजिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यो विकासका सन्दर्भमा शिक्षाको पाटो, स्वास्थ्य, पूर्वाधार निर्माण प्रत्येकलाई एउटा एउटा विषय रूपमा खण्ड खण्ड बनाइयो भने पास भइयो जस्तो लाग्छ कि अझै पास मार्क्सै आउँदैन?
समष्टिगत रूपमा हेर्दाखेरि हामी सफल भएका देखिन्छौँ। त्यसका केही उदाहरणहरू म यहाँहरूलाई चाहिँ नि भन्दछु। जस्तै तपाईँको सीतापाइला, रामकोट, भेडुङ्गा, क्षेत्री देउराली चाहिँ नि मूल सडक, जो चाहिँ नि सरकारले चाहिँ नि क्षतिपूर्ति दिएर मात्रै 11 मिटरको चाहिँ नि तपाईँको बाटो चाहिँ नि क्लियर गर्नुपर्ने थियो, प्राधिकरणले, सडक विभागले पिच गर्नुपर्ने थियो। तर न सरकारले चाहिँ नि तपाईँको चाहिँ नि त्यो के अरे क्षतिपूर्ति दियो, न 11 मिटर चाहिँ नि तपाईँको चाहिँ नि के अरे हटाउनेलाई चाहिँ नि पहल गर्यो। त्यो चाहिँ नि सिङ्गो नगरपालिका हामीले चाहिँ नि अहिले 95% चाहिँ नि क्लियर गरेका छु र यहाँले देख्नुभएको छ, जनताकैले देख्नु भएको छ, हरेक जनताले आफआफ्नो ठाउँबाट चाहिँ नि तपाईँको चाहिँ नि 3 अरब बराबरको जमिन कन्ट्रिब्युसन गरिसक्नुभयो। अब यो बाटो अब हेर्नुहोस्, त्यो छ एउटा, त्यो छ भने अर्को के छ, दूरसञ्चार र विद्युत प्राधिकरणले यो पोलहरू हटाउनु पर्ने।
तर पनि त्यसले पूर्णता चाहिँ पाउन अझै समय लाग्यो होइन?
हामीसँग त तपाईँको चाहिँ नि त्यस्तो म्यान पावर त हामीसँग कुनै पनि नगरपालिकासँग छैन, तर त्यो हटाइदेऊ भन्यो भने उहाँसँग बजेट छैन भनेर चाहिँ नि उहाँहरूले त्यो कहिले पनि। खैर अब के छ त उपाय भनेपछि हामीलाई पैसा ल्याउनु, हेर्नुहोस् है, गभर्मेन्टलाई पैसा दिनुपर्ने भयो हामीले चाहिँ नि हटाउन, त्यो पनि नगरपालिकाले अहिलेको पालिदेखि ल ल भइगयो, अब तिमीले सक्दैनौ भने हामी दिन्छौँ भनेर नगरपालिकाले दूरसञ्चार र विद्युत प्राधिकरणसँग चाहिँ नि सम्झौता गरेर बाटामा भएका पोलका ती सबै व्यवस्थित चाहिँ नि गर्न लगाएका छौँ।
रूपमा मानवीय स्वभाव पनि हुनसक्छ। भएका काममा, सम्पन्न भएका काममा एउटा खालको क्षणिक सन्तुष्टि पछाडि त्यो बिस्तारै मनस्थितिले बिर्सँदै जान्छ। जुन अहिले पूर्वाधार निर्माणको सन्दर्भमा सडककै कुरा समस्या छ, यहाँको सबै गृह कार्यलाई फितलो देखाउने आधार नै त्यही भएको छ अथवा त्यही खालको भनौँ नागरिकको गुन्जाइस पनि छ।
अब
नुवाकोटका नागरिक अथवा यो नागार्जुनका नागरिक कहिलेसम्म डबल मास्क लाएर हिँड्नुपर्छ भनेर सोधिदिनुहोस् भनेका छन्।
मैले यहाँलाई भनिरहँदाखेरि मेरो जुन चाहिँ नि तपाईँको चाहिँ नि चक्रपथदेखि चाहिँ नि नागार्जुन नगरपालिका चाहिँ नि भित्र छिर्ने बाटाहरू सिप्टटारदेखि तपाईँको नर्सरी चोक, सीतापाइला गणेशस्थानदेखि माङ्काल स्थान, सेल्सबेरीदेखि सीताराम स्कुल, तपाईँको सेल्सबेरीबाट क्षेत्रीय देउराली एउटा, अर्को कारखाना चौकदेखि सीतापाइला मन्दिर, अर्को तपाईँको हलचोकको कृषि ब्याङ्कदेखि चाहिँ नि इचङ्गु मन्दिरसम्म। र यी बाटोलाई मैले तपाईँको यो सिप्टटारदेखि तपाईँको चाहिँ नि के अरे जो हाम्रो चाहिँ नि के अरे नर्सरी चोकसम्म जान्छन् त्यो अर्को वर्ष चाहिँ नि पुरा हुन्छ। अहिलेको पालि चाहिँ नि आधी बाटो चाहिँ नि गरिसकेका छौँ र 25% यो वर्ष चाहिँ नि हामी निर्माण गर्दैछौँ। केही समय सीता गणेशस्थानबाट चाहिँ नि तपाईँको चाहिँ नि कोटस्य भैरवको उसँग चाहिँ नि तपाईँको हामी केही दिनमा चाहिँ नि हामी आधी भइसक्यो। अब आधी चाहिँ नि तपाईँको केही दिनमा चाहिँ नि आसफल्ट ब्ल्याक टप चाहिँ नि गर्दैछौँ र प्राधिकरणको चाहिँ नि सहयोगमा हामीले चाहिँ नि तपाईँको यो सेल्सबेरीदेखि कोटस्य भैरवदेखि सीताराम स्कुल जानेसँग चाहिँ नि पिच गरिसक्छौँ र तपाईँको स्वयम्भूबाट कारखाना चोक हुँदै हाम्रो बोर्डरको मन्दिरसम्म भइसक्यो।
नागरिकले अहिले पनि गरेका काम त हामीले देख्यौँ भन्छन्, तर नहुने जुन काम बाँकी छ नि त्यसको चाहिँ प्रक्रियागत रूपमा के भइरहेको छ?
अब त्यसको प्रक्रियामा खास अड्केको कुरो के छ भन्नलाई नि न मैले अघि नै पनि यहाँलाई भने मूलभूत रूपमा यहाँले इन्डिकेट गरेको चाहिँ नि सीता धार्केसम्म त्यो सडक यदि तपाईँको चाहिँ नि सडक विभागले, प्राधिकरणले तपाईँको चाहिँ नि हामीलाई नगरपालिकालाई चाहिँ नि तपाईँको चाहिँ नि ल तिमी गर, बजेट पनि हामी तिमीलाई दिन्छु र यो आधारमा तिमीले चाहिँ नि यो बाटो यतिसम्म पिच गर भन्नु भए भए हामी सिद्धाइसक्थ्यौँ।
धार्केसम्मकै सडक हुन सकेन त्यो सडक सम्झना
होइन, हामीसँग बजेट पनि हामी दिन्नौँ, हामी गर्न पनि सक्दैनौँ भनेर उहाँहरूले दिनुभयो भए हामी गरिसक्थ्यौँ। तर के गर्ने विडम्बना कानुनी यहाँले होइन भने जस्तै कानुनी आधारमै हाम्रो पुरानै कानुनी आधार छ, हेर्नुहोस् होइन, यहाँले नै देखिरहनु भयो।
भनेको अब त्यही कानुनी आधारकै तौरले भनेको अब अझै केही समय नागरिकले दुःख पाइरहने, स्थानीय सरकार साँची बस्ने हो टुप्पो हेरेर।
अब त्यस्तो त होइन, जति भने पनि म पनि त्यही बाटो हिँड्छु अनि मैले पनि त्यो धुलो खाइरहेको छु र मैले जति गाली चाहिँ नि तपाईँको कसले खाएको होला तपाईँको त्यो बाटोमा मैले गरेको छु।
त्यो त तपाईँले पनि आत्मसमीक्षा गर्नुभएको होला। यस्ता खालको समय सीमाहरू, महिनाहरू, वर्षहरू त हामीले नै थुप्रै पटक साटिसक्यौँ होइन?
हजुर,
अब यही समय सीमामा रमाउने हो वा अझै पनि सक्रियता कायम रहन्छ भन्ने सन्दर्भमा प्रक्रियागत सक्रियता त नागरिकका हिसाबले हामीले बुझ्दैनौँ, के रहला अब?
होइन, मैले यहाँलाई भने होइन, मैले यहाँले भनेको कुरोमा म प्रतिबद्ध छु, मैले बुझेको छु। मैले अघि नै भनेपछि म जनप्रतिनिधि नहुँदा पनि यो डेभलप सेक्टरमा चाहिँ नि तपाईँको खटेको मान्छे यहाँहरूलाई अवगतै छ। त म अहिले जनप्रतिनिधि भएको मैले भनिहालेँ नि, कार्य गरेको जम्मा 2 वर्ष भयो। यो 2 वर्षको दौरानमा तपाईँको चाहिँ नि 11 किलोमिटर बाटो 3 अरब बराबरको जनताको जुन चाहिँ नि तपाईँको चाहिँ नि जमिन चाहिँ नि उहाँहरूलाई बनाएर लान सक्ने नै सबभन्दा ठुलो अहिलेसम्म कुन ठाउँमा छ, मलाई उदाहरण दिनुहोस्। हो,
नागरिकका हैसियतले त्यही सडकका कारणले नागार्जुनगर पनि काठमाडौँ हो र भनेर प्रतिप्रश्न गरेका धेरै फोरमहरू तपाईँले पनि भोग्नुभयो होला।
हो, भोगेको छु। तर मैले भनिहालेँ नि, मलाई दिएको म्यान्डेट 5 वर्ष हो, 2.5 वर्ष गयो।
अब काउन्टाउन सुरु भएन अझै?
अब मैले उहाँहरूलाई भनेको छु, मलाई अब धेरै होइन, 1 वर्ष टाइम दिनुहोस्। त 1 वर्षको दौरानमा म यो कार्य गरेर तपाईँहरूलाई चाहिँ प्रमाणित गर्छु। यो जस्तै नियम कानुन जेले तपाईँको चाहिँ नि रोके तापनि म गर्छु भन्ने प्रतिबद्धता चाहिँ नि यहाँहरू सबै समक्ष चाहिँ नि म आफ्नो व्यक्त गर्दछु, लाई आह्वान गर्दछु।
नागार्जुनबाजी आशै आसमा बस्नु होइन।
अब यो हेर्नुहोस्, हाम्रो जस्तो स्रोत र साधन कमी भएको, प्राविधिकका समस्याहरू भएको, ज्ञान नभएको, राजनीतिक चाहिँ नि संस्कार भर्खर डेभलप भनेर एउटाले गर्यो अर्कोले चाहिँ नि गुडविल लिएला कि भन्ने, अनि तपाईँको लडाइँ दिने, यी यावतहरू हाम्रा पनि समस्या छन् प्राविधिकहरू।
खैर, समस्याका सन्दर्भमा, जसका सन्दर्भमा ठिक रहला, अझै पनि नेपाली स्वभाव धैर्यताका हिसाबले कुर्लान् पनि, तर आफैले बोलेको कुरा प्रस्ट्याउन वा त्यसलाई प्रमाणित गर्न सकिएन भने बुढाबुढीको खान हुन्छ, एक माघले जाडो झर्दैन भनेर।
अब त्यो त यहाँले भने जस्तो मैले भनिहालेँ नि, सबैले आफ्नो ठाउँमा जिम्मेवारी लिएका छन्। केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। त्यो कारणले मेरो भागा पनि 100मा 33 पर्ने हो, म लिन तयार छु। त उहाँहरूले पनि तपाईँको चाहिँ नि यसमा चाहिँ नि जनप्रतिनिधित्व मेयर मात्रै होइन नि, सरकार मेरो छैन त मेरो सरकार चाहिँ नि तपाईँको हो भन्ने मलाई पनि सरकारले मैले चाहिँ नि जनताको चिजहरू लिएर गएपछि चाहिँ नि
स्थानीय सरकारले पनि सङ्घीय सरकारलाई मेरो हाम्रो सरकार भन्न सक्ने अवस्था छैन होइन, कार्यगत प्रणालीका हिसाबले, कामका प्राथमिकताका हिसाबले।
अब हेर्नुहोस् न, म तपाईँलाई एउटा सुन्नु न, कहाँनिर म तपाईँलाई उदाहरण दिन्छु। म त चुप लाएर एउटा तपाईँको चाहिँ नि प्रजातान्त्रिक पद्धतिलाई मान्ने प्रजातान्त्रिक धारबाट चाहिँ नि निर्वाचित भएको व्यक्ति, अनि संविधानले जे परिकल्पना गरेको छ त्यो चाहिँ नि तपाईँको चाहिँ नि प्रदेशले पनि टेकेको छ, तपाईँ केन्द्रले पनि टेकेको छ। म उदाहरणको लागि दिन्छु, मेरो ठाउँमा संविधानले के लेखेको छ, स्थानीय निकाय आफैमा स्वतन्त्रता छ। तर हेर्नुहोस् है, विडम्बना, एउटा कानुनी तपाईँको चाहिँ नि के अरे सल्लाहकार राख्नु पर्यो भने प्रदेशले नियुक्ति गर्छ, नियुक्ति हेर्नुहोस्, करार नियुक्ति चाहिँ नि प्रदेशले गर्छ, काम मैले गराउनु पर्ने, पैसा मैले दिनुपर्ने, एउटा त्यो। अर्को तपाईँको चाहिँ नि एक विद्यालय एक नर्स भन्छ, अनि त्यो चाहिँ नि प्रदेशले गर्ने, अनि मैले यहाँ चाहिँ नि तल मैले दिने काम मैले लाउने, अनि यही चिज तपाईँको चाहिँ नि के अरे त्यो कुन चाहिँ नि कानुनमा छ? तपाईँको चाहिँ नि लोकसेवा त तपाईँको बाट पास गरेर आउनुभयो भने लोकसेवाले लिन्छ, त्यो ठिकै छ, त्यो लोकसेवाको कानुन उनीहरू।
त्यसको
तर तपाईँको चाहिँ नि आफ्नो त्यो एउटा मान्छे चाहिँ नि तपाईँको चाहिँ नि हामी विभेद कहाँनिर गर्थ्यौँ भने यो ठाउँमा तपाईँको दियो भने फलानु पार्टीको छ भन्ने चाहिँ नि तपाईँको हेरेर कानुन बनाउन थाल्यो, कार्य गर्न थाल्यो भने अनि डेभलपले चाहिँ नि साथै त पाउँछ। यो कुरो त तपाईँहरू जस्तो नागरिक समाजले चाहिँ नि उठाइदिनु पर्यो। मैले भनिहालेँ नि, मेरो विडम्बना, मैले एउटा नर्स पैसा मेरो तपाईँको उसमा वार्षिक बजेटमा, तपाईँको कानुनी सल्लाहकार तपाईँको करार राख्नुपर्ने नगरपालिका त अन्तैबाट करार चाहिँ नि टका चाहिँ नि पठाउँछु भनेर चाहिँ नि कहाँ कुन कानुनमा लेखेको छ त? तपाईँको स्थानीय निकायको अधिकार चाहिँ नि तपाईँको चाहिँ नि मिचेको छ। तैपनि अब अहिले करायो।
त्यसो तपाईँलाई सतहीमा मात्र रमाइदियो हो सङ्घीय सरकारले।
अब सुन्नु न, अनि उही विकास गर्ने बेला यहाँलाई भने जस्तो जनतामा जाने गयो, स्थानीय निकायले दिएको छ, स्थानीय निकायलाई त्यो स्थानीय निकायलाई चाहिँ नि यहाँनिर यो बाटो बना भनेर बजेटदेखि लिएर कार्य गर्न दिएको कुरो चाहिँ नि हामीले देखाइदिनु पर्यो। अनि त्यस बेला चाहिँ नि हामीले कार्य गर्न सकेनौँ भने त्यस बेला हामीप्रति प्रश्न चिन्ह लाग्छ। मैले अघि नै भनेपछि यो बाटो केन्द्र यो तपाईँको चाहिँ नि पहिला केन्द्रको बाटो हो, त्यसपछि फेरि केन्द्रले प्रदेशलाई गयो, फेरि हामीले मागेर केन्द्रमा हाल्नुपर्छ भनेर केन्द्रमा आयो। त केन्द्रले तपाईँको चाहिँ नि आज तपाईँको चाहिँ नि 4-4 वर्ष भयो यो चाहिँ नि टेन्डर गरेको। त 4-4 वर्षसम्म उसको पनि त टेन्डरको प्रक्रियाहरू होला नि, कतिसम्म बनेन भने क्षतिपूर्ति होला, बनाउनु दिएन भने कानुन होला, खोइ त गरेको।
अब ठिकै छ ल, यो त पनि ल तमाम रूपमा नीतिगत रूपमा एउटा खालको लुपहोल्सहरू पनि छ।
हजुर हजुर।
अब तपाईँ आफैलाई चाहिँ नागरिकका हिसाबले सोचिरहँदाखेरि आफ्नै वर्मले त भन्छ नि त मैले यति काम गर्न सक्छु भनेर, त्यो चाहिँ के लाग्छ? 2.5 वर्ष अब के गर्न सकियो कि यस्तै गरी मतलब संवादमा चित्त बुझाउने मात्रै हो,
मलाई फेरि म यहाँ के रहेछ तपाईँको भन्नु होला भने बाहिर बसेर कराउनु र भित्र भोग्नु परेको पीडा हेर्नुहुन्छ भने मलाई हेर्नुहोस्, त्यो भित्र जुन हामी बाहिर जान्छौँ, म पनि जान्छु, मेरो दोस्त यसमा मेरो म मात्रै चाहिँ नि चोखो, अरू सबै नराम्रो भने होइन।
भित्र भोग्नु
बाहिर गएर हामी जनताका माग अनुसार हामी सबै विकास गर्ने गरेर बोल्छौँ, तर भित्र गइसकेपछि त्यो राज्यको ढुकुटीबाट चाहिँ नि त्यसको गुडविल मैले लिनुपर्छ, फेरि अर्को चुनाव मैले जित्नुपर्छ र तपाईँको अरू त कोही पनि होइन भन्ने चाहिँ नि आफ्नो पिआर सम्झिन्छ नि। जहिलेसम्म यो निराकरण हुँदैन, मैले होइन भनेपछि म एउटा जनप्रतिनिधि पनि हो, कहिलेकाहीँ म शासक पनि बन्नुपर्छ। त यो काम गऱ्यो भने जनताले मलाई अर्कोचोटि उडाइदिन्छन्। त्यो भावनाबाट हामी ग्रसित भएर हिँड्यौँ भने तपाईँको जनताले चाहिँ नि तपाईँको यो डेभलपका सुविधाहरू पाउँदैन। त्यो कारण मैले यहाँलाई भन्न खोजेको कुरो के त भन्नु होला भने मैले अहिले भनेपछि नागार्जुन नगरपालिकामा एक वर्ष मलाई यहाँबाट जित्नुभएका सबै जनप्रतिनिधिसँग मैले मागेको थिएँ, मलाई एक वर्षको चाहिँ नि बजेट तै बना, मेयर हामीले गाली खायौँ तँ बना, तैँले एक वर्षपछि गर्न सकिनस् भने हामीलाई तपाईँ प्रश्न चिन्ह गर्छौँ भनेर चाहिँ नि मलाई चाहिँ त्यो बजेट बनाउनु दिने हो भने कुनै पनि ठाउँमा हामी गाली खाँदैनौँ।
भनेको अहिले नागरिक
तर गर्ने के दल सुन्नु न, यहाँ मैले अहिले भनिरहेको छु तपाईँको मिडियामा, त्यहाँ के छ भने मेरो वडामा यति हाल्नुपर्छ, मेरो ठाउँमा यति हाल्नुपर्छ, मेरो यी कुराहरू सुन्नु, यी कुराहरूको चाहिँ नि जो इलेक्टेड जनप्रतिनिधि छ त्यसमा चाहिँ नि तपाईँको हामी यो जनताको प्रतिनिधि हो, हामी दलगतभन्दा माथि उठ्नुपर्छ र यो तपाईँको आर्थिक चाहिँ नि मितव्ययतालाई चाहिँ नि तपाईँको जथाभावी खर्च गर्ने चिज छ, यसलाई चाहिँ नि तपाईँको चाहिँ नि हामीले चाहिँ नि के अरे जो जनताका पहिला आवश्यकताका चाहिँ नि तपाईँको चाहिँ नि प्रमुख चिजहरू उहाँहरूका छ, त्यो चाहिँ नि तपाईँको हामीले गर्नुपर्छ भन्ने हामीमा चाहिँ नि बिस्तारै विकसित भएको छ।
अब हेर्नुहोस् न, ठिक छ, यही प्रश्न त भनेको फरक राजनीतिक धारालाई यहाँले सम्झाउनु वा एउटै गोरेटोमा ल्याउन सक्नु भएन।
होइन, त्यो नै भन्दिनँ, म कहाँ त छ, तर कुरो के छ भन्नु होला भने बाहिरका जो चाहिँ नि तपाईँको चाहिँ नि के अरे चलखेल गर्ने मान्छे हो, त्यसले चाहिँ नि तपाईँको मेनिपुलेट गरिदिन्छ। चिन्ह लाग्छ।
नागरिकको अरू पनि प्रश्न छ, नागरिकका नियति भोगाई भूगोल सबैको वर्तमान सकेर भविष्य बनाउँछु भन्दै हिँड्नु भएको छ, के बनाउला भविष्य भनेर तिनै तहका सरकारलाई प्रश्न गर्छन्, यही हो वा?
अब हेर्नुहोस्, यहाँले भन्न खोज्नुभएको कुरोमा मैले भने भने मेरो पनि पर्सनल लाइफ छ। म पनि तपाईँको यो राजनीतिकमा चाहिँ नि तपाईँको लागेको आज तपाईँको 50 वर्ष जति भयो। म तपाईँको चाहिँ नि 30 सालदेखि चाहिँ नि एउटा आस्थाको आधारमा पञ्चायत विरुद्ध चाहिँ नि तपाईँको यो पश्चिम भेगमा अम्लो ठडाएर हिँड्ने व्यक्ति यहाँहरूले मलाई बुझ्नु भएको छ छैन, म पनि हुँ। तर आज म तपाईँको चाहिँ नि यत्रो सङ्घर्ष गरेर आइसकेपछि बल्ल म मेयर भएको छु। त यो मेयर भइसकेपछि मैले अहिले यहाँ जुन गरिरहेको कुरो छु म आफै सन्तुष्टि छैन, तर के गर्ने विडम्बना, मेरा पनि तपाईँको चाहिँ नि मलाई पनि चारैतिरबाट घेरेको छ। एउटा तपाईँको के अरे पब्लिकको सहयोग छ, जनताको सहयोग छ, तर कहिलेकाहीँ आफ्नै दलको पनि सहयोग छैन, कहिलेकाहीँ तपाईँको आफ्नै निर्वाचित सदस्यको पनि निर्वाचित साथीहरूको पनि सहयोग छैन, कति चाहिँ नि राज्यको सहयोग छैन।
अब कसरी लैजाने त? एकीकृत धार बनाएर कसरी लैजाने?
हो त मैले भनिहालेँ, तपाईँले हेर्नुहोस् न, मैले होइन भने यही ठाउँमा मलाई त्यो मिलाउनको लागि चाहिँ नि त्यसैलाई मैले मिलाएर लानको लागि म एउटा चाहिँ नि तपाईँको सिनियर तपाईँको चाहिँ नि तपाईँको व्यक्ति भए हुनाले मैले आफूभन्दा तलकोसँग झगडा गरेँ भने त्यसको चाहिँ नि के हुन्छ तपाईँ भन्नु, प्रश्न चिन्ह लाग्छ। त्यही भएर आज नागार्जुन नगरपालिकामा विभिन्न दलबाट जितेर गए तापनि आज 55वटा चाहिँ नि तपाईँको चाहिँ नि बोर्ड बैठक भयो, सर्वसम्मत छ। अन्त जताततै पेपरमा हेर्नुहोस्, आफ्नै पार्टी पार्टीमा पनि झगडा छ।
तर एक हिसाबले तपाईँ आफू भाग्यमानी पनि सम्झिनुहुन्छ होला, गरेका कामभन्दा नगरेका काम धेरै छन् र पनि नागार्जुनवासी अत्यन्त सहनशील, अत्यन्त बुजुर्ग जस्तो पनि लाग्छ होला।
अब यो चाहिँ नि मेरो चरित्रले पनि मैले हिजोको मुभमेन्ट, मैले अहिले यहाँलाई भने मेरो राजनीतिक यात्रा, मेरो चाहिँ नि तपाईँको चाहिँ नि मैले दुःख पाएको घटनाहरू र मैले हिजो जनप्रतिनिधि नहुँदै तपाईँको चाहिँ नि गरेका कार्यहरू, यसले चाहिँ नि मन मेरो चाहिँ नि मैले भनिहालेँ उहाँहरूलाई परेको दुःख सुखमा मैले कार्य गरेको हुनाले उहाँहरूले चाहिँ नि म प्रति विश्वास जुन दिलाउनु भएको छ त्यसको लागि त मैले अब उहाँहरूलाई साधुवाद भन्नै पर्छ। त्यो माया
तर 2.5 वर्ष अगाडि यहाँले मतदान गर्नका लागि आह्वान गरेर भाषण गरिरहँदाखेरि ती शब्दहरू, ती योजनाहरू सम्झिरहँदाखेरि यदि ती पुरा भएनन् भने फेरि यही भूगोलमा उदाउनुपर्छ भन्ने पनि लाग्छ होला नि त यहाँलाई, त्यो सम्भव हुन्छ वा हुन्न भन्ने छ?
म चाहिँ नि फिल्डमा खट्ने चाहिँ नि तपाईँको मेयर हो। तपाईँहरूले नागरिकले भने र म आफै पनि फिल्डमा मैले देख्छु।
नागरिकले भन्छन् कि आफैले?
अन्त सुन के अरे एउटा के अरे पानीको के अरे तपाईँको कुलो सोर्न पनि मेयर गइरहेको हुन्छ, जानुहुन्न त भन्छन् मलाई, तेरो चाहिँ नि त मेयर त्यसरी जानुहुन्छ भन्छ, तँलाई सुरक्षा चाहिन्छ ड्याममा हाल्लान् भन्छन्। त मलाई सुन न, म चाहिँ नि आफै घन लिएर बाटो फोरिराखेको हुन्छु, ए तँलाई त्यहाँ ड्याममा देलान्। सुन, यी कुराहरू तपाईँले अस्ति भर्खर म रातभरि बिहान चाहिँ नि तपाईँको चाहिँ नि भात नखाइकन चाहिँ नि खाना नखाइकन राति तपाईँको चाहिँ नि 12 बजीसम्म चाहिँ नि पिचमा बसेँ होइन। तपाईँको म त फिल्ड वर्कर मेरो हो हेर्नुहोस्।
अब हामी अन्तिममा पनि छौँ। नागरिकको त्यत्रो धेरै अपेक्षा पनि छैन, सरकारी स्थानीय हो, 753 छ, तर न्यूनतम पूर्वाधार, केही आधारभूत आवश्यकता अनि हरित नगर बनिदियोस् भन्ने, त्यसमा गृह कार्य हुन्छ, काम गर्छौँ वा पुरानै चित्त बुझौँ?
छैन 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 छैन, त्यो होइन। हेर्नुहोस्, अब अहिले तपाईँको चाहिँ नि जुन जनसमुदायमा स्वाभाविक रूपमा चाहिँ नि विकास होस् भन्ने चेतना चाहिँ नि तपाईँको अहिले भन्नुभयो भने सञ्चार माध्यमदेखि लिएर उहाँहरूको राइट्सदेखि लिएर तपाईँको अहिलेको परिवर्तनको युगमा चाहिँ नि उहाँहरूका मागहरू सबै जायज छन्। तर विडम्बना के छ भन्नु होला भने हाम्रो कानुनी त्रुटि, तपाईँको चाहिँ नि हाम्रो राजनीतिक चाहिँ नि संस्कार, तपाईँको चाहिँ नि आर्थिक हाम्रो चाहिँ नि आर्थिकको हामीसँग चाहिँ नि तपाईँको अभाव होइन। अनि यी कारणले गर्दाखेरि चाहिँ नि तपाईँको केही समस्याहरू छन्। तर म यहाँलाई के भन्दछु भन्नु होला भने त्यही पनि अहिले मलाई लागेको मेरो जनताले र जताततै चाहिँ नि तपाईँको चाहिँ नि म जाँदाखेरि कहीँबाट पनि क्वेसन आउँदैन, यसले गरेको छ। र अन्यत्र नगरपालिकाले पनि नागार्जुन नगरपालिकाले जस्तो कार्य गरेको गर्नुपर्छ भन्ने चाहिँ नि अन्यत्रको जनप्रतिनिधिलाई चाहिँ नि प्रेसर आएको हुनाले हाम्रो विवेक र बुद्धि र हाम्रो क्षमताले भ्याएसम्म नराम्रो काम नगरे तापनि हामीले राम्रो काम गर्न खोजेको भन्ने चाहिँ नि हामीले हाम्रो नागार्जुनवासीलाई यो अनुभूति दिन चाहिँ नि हामीले सकेका छौँ।
त्यस्तो सुनाइयो वा त्यो अनुभूति नै गर्नुभयो?
अनुभूति नै गरेको छु मैले।
अत्यन्त आभारी छौँ समय र संवादका लागि।
हजुर, यहाँलाई पनि हजुर नमस्कार।
दर्शकहरू, मुलुकको लागि सङ्घीयता नयाँ, तिनै तहको सरकार नयाँ, स्थानीय सरकारको कार्यस्वरूप पनि नयाँ, तर नागरिकका न्यूनतम आवश्यकता पुरा नै, पूर्वाधारको माग पुरा नै, र यो नयाँ र पुरानो बिचको संयोजन चाहिँ कसरी हुन्छ, यो सबैले प्रश्न वा प्रतिप्रश्न गरिरहेको अवस्था बनेको छ। हामी मूलभूत रूपमा स्थानीय सरकार नागरिकको अपेक्षा अनुरूप चल्न सकोस्, शुभकामना व्यक्त गर्दछौँ।